हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 1 अल्जेब्रा अन्तर्गतको कर्भ स्केचिङ च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी एसिम्प्टोट्स भनेको के हो भनेर पढ्न जाँदैछौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। भनेपछि हेरौँ त एसिम्प्टोट्स भनेको के हो भनेर भन्नुभन्दा पहिले let us consider a function 1 by x minus 2। 1 by x minus 2 भन्ने चाहिँ हामी एउटा फङ्सन सपोज गरौँ। If we put value of x close to 2, अब यो फङ्सनमा चाहिँ हामीले यक्सको भ्यालु चाहिँ क्लोज टु 2 राख्यौँ भने के हुँदो रहेछ त हेरौँ। फ्रम लेफ्ट भन्नुको अर्थ के हो त, रियल नम्बरमा हामी लाइन सम्झ्यौँ, कस्तो थियो त, यस्तो लाइन थियो, यहाँनिर 2 हुन्छ भने अब यसको राइट यतापट्टि लेफ्ट यतापट्टि हुन्छ भनेपछि लेफ्टबाट आउँदाखेरि के हुने भयो त, यक्सको भ्यालु 2सँग नजिकै त हुने भयो तर 2 भन्दा लेस हुने भयो। भनेपछि त्यो कन्डिसनमा के हुँदो रहेछ त हेरौँ। यक्सको भ्यालु र एफएक्सको भ्यालु भनेपछि यक्सको भ्यालु 1 राख्दाखेरि के हुन्छ त हेरौँ त, 1 माइनस 2 भनेको -1 हुन्छ भनेपछि -1 हुन्छ। त्यसै गरी 1.5 राख्दाखेरि -2, त्यसै गरी 1.75 राख्दाखेरि -4, त्यसै गरी 1.9 राख्दाखेरि -10, त्यसै गरी 1.99 राख्दाखेरि -100, त्यसै गरी 1.99999 छ भने -1 लाख हुँदो रहेछ। भनेपछि हामीले यसबाट के बुझ्न सक्छौँ त भन्दाखेरि यदि यक्सको भ्यालु टेन्स टु 2 भन्नुको अर्थ के हो त, यक्सको भ्यालु चाहिँ 2 को नजिक नजिकैतिर जाँदैछ भने, यक्सको भ्यालु चाहिँ 2 तिर बढ्दै बढ्दै छ भने हामीले के देख्छौँ त यहाँ एफएक्सको भ्यालु चाहिँ माइनस इन्फिनिटीतिर गइरहेछ। हेरौँ त कतिले बढिसक्यो, 10 सिधै 100 भयो, 100 सिधै लाख भयो। भनेपछि जति हामीले यसरी बढाउँदै जान्छौँ त्यति बढ्दै बढ्दै धेरै नै बढ्दै जाँदो रहेछ एफएक्सको भ्यालु। भनेपछि हामीले के भन्न मिल्यो त, माइनस इन्फिनिटीतिर जाँदो रहेछ भनेर भन्न मिल्यो लेफ्टबाट आउँदाखेरि। अब राइटबाट आउँदाखेरि हेरौँ, फ्रम राइट, राइटबाट आउँदाखेरि यक्सको भ्यालु एफएक्सको भ्यालु, यक्सको भ्यालु 3 हुँदाखेरि एफएक्सको भ्यालु 1 हुँदो रहेछ। त्यसै गरी 2.5 यक्सको भ्यालु हुँदाखेरि एफएक्सको भ्यालु 2 हुँदो रहेछ। त्यसै गरी 2.1 हुँदाखेरि 10 हुँदो रहेछ। त्यसै गरी 2.001 हुँदाखेरि 1000 हुँदो रहेछ। त्यसै गरी 2.00001 हुँदाखेरि 1 लाख हुँदो रहेछ। भनेपछि यसबाट हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि हेरौँ त, यक्सको भ्यालु राइटतिरबाट 2 नजिकै जाँदैछ, हेरौँ त घट्दै घट्दै 2 को नजिक नजिक पुगिसक्यो भनेपछि एफएक्सको भ्यालु चाहिँ के हुँदो रहेछ त, इन्फिनिटीतिर जाँदो रहेछ। हेर्नु त बढ्दै बढ्दै 1 लाखसम्म पुगिसक्यो भनेपछि इन्फिनिटीतिर जाँदो रहेछ। अब भनेपछि यही चिजलाई हामीले ग्राफमा ड्र गऱ्यौँ भने के हुन्छ त, हेर्नु त यो भयो हाम्रो कोअर्डिनेट एक्सिस, यहाँनिर हामीले यक्स ड्र गऱ्यौँ, यहाँनिर why draw गऱ्यौँ भनेपछि अब यक्सको भ्यालु राख्दै राख्दै आउँदाखेरि हामीले के देख्यौँ त यहाँनिर भन्दाखेरि यस्तो खालको लेफ्टबाट आउँदाखेरि यस्तो खालको ग्राफ देख्यौँ र राइटबाट आउँदाखेरि यस्तो खालको ग्राफ देख्यौँ भने, राइटबाट आउँदाखेरि यस्तो खालको ग्राफ देख्यौँ भने जुन यो बिचमा एउटा लाइन हुन्छ यक्स इक्वल्स टु 2 को भएको ठाउँमा, यो ठाउँमा त के हुन्छ, वाइको भ्यालु इन्फिनिटी हुन्छ। भनेपछि x equals to 2 line जुन हुन्छ त्यसलाई चाहिँ हामी एसिम्प्टोट्स भन्छौँ, ASYMPTOTES asymptotes भन्छौँ। भनेपछि त्यस्तो एउटा लाइन जहाँनिर चाहिँ फङ्सनको भ्यालु के हुँदो रहेछ त, इन्फिनिटी हुँदो रहेछ भने त्यस्तो लाइनलाई चाहिँ हामी एसिम्प्टोट्स भन्छौँ। यो लाइनमा चाहिँ फङ्सन एक्जिस्ट गर्दैन। र जस्तै मानौँ अब हामीले यहाँदेखि यहाँसम्म फङ्सन डिफाइन गरेछौँ भने के भन्ने भयौँ त, फङ्सन चाहिँ डिस्कन्टिन्युस छ भन्ने भयौँ, किनकि यक्स इक्वल्स टु 2मा चाहिँ फङ्सनको भ्यालु आउँदैन, किनकि इन्फिनिटी भनेको त एक्चुअल नम्बर होइन, त्यस्तो भनेको छ हामीले। भनेपछि यो भयो हाम्रो एसिम्प्टोट्स। अब त्यसै गरी हामीले अगाडि के भनेका थियौँ त भन्दाखेरि tan x को पनि ग्राफ ड्र गर्नुपर्छ यसमा भनेर भनेका थियौँ। हेरौँ त tan x graph draw गर्दाखेरि के हुन्छ त हेरौँ। मानौँ हामीसँग कोअर्डिनेट एक्सिस छ, यस्तो यक्स एक्सिस यो भयो, वाइ एक्सिस यो भयो भनेपछि जस्तै मानौँ हामीले यहाँ पाई बाई 4 भन्नुको अर्थ 45 डिग्री, त्यसै गरी पाई बाई 2 भन्नुको अर्थ के हो 90 डिग्री, 3 पाई बाई 4 भन्नुको अर्थ 135 डिग्री, त्यसै गरी पाई भन्नुको अर्थ 180 डिग्री हो भने त्यसै गरी नेगेटिभतिर जाउँ, minus pi by 4 minus pi by 2 -3 पाई बाई 4 र माइनस पाई छ भने अब यो कन्डिसनमा हेरौँ त, हामीले यक्सको भ्यालु भ्यारी गर्दाखेरि वाइको भ्यालु कसरी भ्यारी हुन्छ? यक्सको भ्यालु 0 हुँदाखेरि टेन जिरोको भ्यालु कति हुन्छ? 0 हुन्छ। टेन पाई बाई फोरको भ्यालु कति हुन्छ? 1 हुन्छ। टेन पाई बाई टूको भ्यालु कति हुन्छ त? इन्फिनिटी हुन्छ। भनेपछि जुन यो इन्फिनिटीमा यसरी लाइन आउँछ, यसरी जुन लाइन आउँछ इन्फिनिटीमा, त्यो के भयो त? हाम्रो एसिम्प्टोट्स भयो। भनेपछि अब यसको ग्राफ कस्तो बन्ने भयो त? यसरी हुँदै गएर माथितिर जाँदै जाने भयो, यो लाइनसँग नजिक नजिक जाने भयो, तर कहिले पनि यो लाइनलाई भेट्दैन। किन भेट्दैन त? इन्फिनिटीको भ्यालु हामीलाई एक्चुअली थाहा हुँदैन, भनेपछि नजिक नजिकै मात्र लाने हो। त्यसै गरी हेरौँ अब 3 पाई बाई 4 हुँदाखेरि कति हुन्छ त? 3 पाई बाई 4 हुँदाखेरि -1 हुन्छ, यहाँनिर पर्ला। त्यसै गरी पाई हुँदाखेरि 0 हुन्छ। भनेपछि हामीले के बुझ्नुपर्ने भयो त भन्दाखेरि यहाँबाट यसरी आएर यतातिर जान्छ, किनकि यसरी यहाँबाट हामीले भ्यालु घटाउँदै घटाउँदै आउने हो भने यो पनि इन्फिनिटीतिरै जान्छ, त्यो भयो। त्यस पछाडि नेक्स्टमा हेरौँ त, यतापट्टि माइनस पाई बाई फोरतिर आउँदाखेरि के हुँदो रहेछ त? माइनस पाई बाई फोर भनेको कति हुन्छ त? टेन माइनस पाई बाई फोर भनेको -1 हुन्छ। त्यसै गरी टेन माइनस पाई बाई टू भनेको पनि इन्फिनिटीतिर जान्छ। भनेपछि माइनस पाई बाई टूमा पनि हाम्रो एसिम्प्टोट्स हुने भयो र यो ग्राफ पनि यहीँनिर जाने भयो, यहीसँग नजिक नजिकै हुँदै हुँदै, भनेपछि त्यस्तो हुँदो रहेछ यसको ग्राफ। अब माइनस थ्री पाई बाई फोर भनेको कति हुन्छ त? +1 हुन्छ। त्यसै गरी माइनस पाई भन्ने नि 0 हुन्छ। भनेपछि यताबाट आएपछि नि इन्फिनिटीतिर जान्छ, यो यस्तो हुन्छ। भनेपछि टेन एक्सको ग्राफ चाहिँ एफएक्स इक्वल्स टु टेन एक्सको ग्राफ चाहिँ यस्तो हुँदो रहेछ। अब यो फिगरबाट हामीले के बुझ्यौँ त भन्दाखेरि कुनै पनि फङ्सनको मल्टिपल एसिम्प्टोट्स पनि हुन सक्दो रहेछ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा। हेरौँ त, प्रत्येक पाई बाई टूको इन्टरभलमा एउटा एउटा एसिम्प्टोट्स आउँछ। भनेपछि अगाडि हामीले पिरियडिक फङ्सन पढ्दाखेरि के भनेको थियौँ त भन्दाखेरि कट एक्सको र टेन एक्सको पिरियड चाहिँ पाई हुन्छ भनेर भनेको थियौँ। अब त्यो चिज यहाँ ट्रु रहेछ कि रहेछ चेक गरौँ। हेरौँ त, माइनस थ्री पाई बाई टूमा हाम्रो भ्यालु कति छ? 1 छ। त्यसै गरी पाई बाई फोरमा हाम्रो भ्यालु 1 छ। भनेपछि pi by four minus minus three pi by four कति हुन्छ त? Pi by four plus three pi by four हुन्छ, इक्वल्स टु पाई हुन्छ। भनेपछि पिरियड यसको पाई रहेछ। त्यसै गरी जिरोमा पनि 0 छ, पाईमा पनि 0 छ, पाई माइनस 0 भनेको पाई नै भइहाल्यो। त्यसै गरी हेरौँ त, एसिम्प्टोट्सको लागि पनि यो चिज ट्रु हुनुपर्छ। पाई बाई टू र माइनस पाई बाई टूलाई pi by two minus minus pi by two गऱ्यो भने के हुन्छ त? पाई हुन्छ। भनेपछि पाई चाहिँ यसको पिरियड रहेछ। अब यो त भयो हामीलाई थाहा भएको नोन फङ्सनमा। हामीले कर्भ स्केचिङ गर्दाखेरि प्रत्येक ठाउँमा यक्सको भ्यालु हाल्दै त्यस पछाडि त्यसको वाइको भ्यालु झिक्दै गर्न त मिल्दैन, किनकि एउटा फङ्सनको सर्टेन प्रपर्टिज हुन्छ, त्यही फलो गरेर हामीले सबै इन्टरभलको लागि हुन सक्ने खालको बनाउनुपर्छ। भनेपछि त्यसको लागि चाहिँ के गर्ने त? हेरौँ यहाँ, if we consider a rational function of form fx equals to px by qx, fx equals to px by qx वाला हामीले एउटा रेसनल फङ्सन मान्यौँ, जसमा चाहिँ qx is not equals to 0 त हुनै परिहाल्यो, किनकि जहिले पनि हामीले डिनोमिनेटरमा लेख्दाखेरि त्यो चिज चाहिँ जहिले पनि not equals to 0 हुनुपर्छ, भयो भने इन्फिनिटी हुन्छ, त्यही भएर not equals to 0 हुनुपर्छ। Where px and qx are polynomial. Polynomial भनेको के हो त? कुनै पनि function in terms of x, x मात्र भएको फङ्सन, जस्तै हामीले क्वाड्रेटिक, क्युबिक, लिनियर फङ्सन भनेर पढेको थियौँ, तिनीहरूलाई कलेक्टिभली हामी के भन्छौँ त? पोलिनोमियल भनेर भन्छौँ। With no common factor, px र qx बिच कुनै पनि कमन फ्याक्टर नभएको कन्डिसनमा भयो भने त हामी काटिहाल्छौँ, नभएको कन्डिसनमा भनेपछि यदि यो कन्डिसनमा if a is root of qx, यदि a भन्ने एउटा कन्स्ट्यान्ट टर्म चाहिँ यदि qx को रुट हो, qx को रुट भनेको के हो त भनेर भन्दाखेरि जस्तै मानौँ हामीसँग x plus 4 equals to 0 छ। अब यो इक्वेसनमा हामीले x को भ्यालु कति हाल्यौँ भने चाहिँ यो एक्सप्रेसन ट्रु हुन्छ त? -4 हाल्यो भने जस्तै -4 प्लस 4 इक्वल्स टु 0 भनेपछि यो त ट्रु हुने भयो। भनेपछि यो एक्सप्रेसन ट्रु हुनको लागि x को भ्यालु कति कति हुनुपर्छ त्यो चाहिँ यो इक्वेसनको के हुन्छ त? रुट हुन्छ। त्यसै गरी x square minus 4x plus 4 equals to 0 भनेको के हो त? x minus 2 को होल स्क्वायर इक्वल्स टु 0 भनेपछि x equals to 2 जुन हुन्छ यसलाई हामीले लगेर यही इक्वेसनमा यक्सको ठाउँमा 2 हाल्ने हो भने यो इक्वेसन सेटिस्फाई हुन्छ। भनेपछि यक्स इक्वल्स टु 2 चाहिँ के भयो त? रुट भयो त्यो इक्वेसनको। भनेपछि के हुँदो रहेछ त? ए भनेको चाहिँ यस्तो क्वान्टिटी जुनमा चाहिँ हामीले यदि यक्सको ठाउँमा ए लगेर हाल्यौँ भने यो जुन छ त्यो चाहिँ 0 हुन्छ। भनेपछि हामीले के यहाँ डिफाइन गरेको थियौँ त? क्युएक्स त 0 हुनु हुँदैन भनेको थियो। भनेपछि क्युएक्स 0 हुने कन्डिसनमा चाहिँ यो इन्फिनिटी फङ्सनतिर जाँदो रहेछ। भनेपछि फङ्सन इन्फिनिटी हुनेलाई हामीले के भन्छौँ त? एसिम्प्टोट्स हुन्छ भनेर भन्छौँ। भनेपछि ए जुन रुट हुन्छ x equals to a is the asymptotes. ल भनेपछि फेरि एकचोटि रिपिट गरौँ, हेरौँ त ए भनेको के रहेछ त क्वान्टिटी? क्युएक्सको चाहिँ भ्यालु 0 हुने क्वान्टिटी रहेछ। भनेपछि यक्स इक्वल्स टु ए चाहिँ के हुन्छ त हाम्रो एसिम्प्टोट्स हुन्छ, किनकि क्युएक्स इक्वल्स टु 0 हुँदाखेरि त फङ्सन इन्फिनिटीतिर जान्छ। त्यसै गरी नेक्स्ट कुरा चाहिँ के बुझ्नुपर्छ त भन्दाखेरि यक्स इक्वल्स टु ए भनेको के हो त? वाइ एक्सिससँग प्यारलल लाइन हो, किनकि वाइ एक्सिसको इक्वेसन के हुन्छ त? भर्टिकल लाइनको equation x equals to 0 हुन्छ, किनकि यो लाइनको कुन जुनसुकै पोइन्टमा गए पनि यक्सको भ्यालु 0 हुन्छ। यहाँनिर यक्सको भ्यालु जहिले पनि 0 हुन्छ। त्यसै गरी यक्स इक्वल्स टु ए भनेको यता कतै पर्छ होला, यो लाइनमा जहिले पनि यक्सको भ्यालु ए नै हुन्छ। भनेपछि यो लाइन चाहिँ के हुन्छ त? वाइ एक्सिससँग प्यारलल हुन्छ। त्यसलाई हामी के भन्छौँ त? भर्टिकल भन्छौँ। भनेपछि भर्टिकल एसिम्प्टोट चाहिँ यक्स इक्वल्स टु ए हुँदो रहेछ। त्यो चिज चाहिँ थाहा पाउनु पर्यो। अब हेरौँ त्यसै गरी यदि हामीले f x equals to 1 by x minus 2 हामीले जुन सुरुमा लिएको फङ्सन थियो यही फङ्सनमा यक्सको भ्यालु चाहिँ बाउन्ड नराखिकन, भन्नुको अर्थ जस्तै हामी अघि के गरेका थियौँ 2 को नजिक नजिक गएको थियौँ, तर यो कन्डिसनमा चाहिँ यक्सको भ्यालु हामी मानौँ इन्फिनिटीतिर जाउँ, हेरौँ त के हुन्छ। यक्स एफएक्स एकचोटि इन्क्रिज गर्दै इन्फिनिटीतिर जाउँ, एकचोटि डिक्रिज गर्दै माइनस इन्फिनिटीतिर जाउँ, हेरौँ त के हुँदो रहेछ। सुरुमा 100 राख्यो भने एफएक्सको भ्यालु कति हुन्छ? 0.0102। त्यसै गरी 5000 राख्यो भने 0.0002। त्यसै गरी 1 लाख राख्यो भने 0.00001 हुन्छ। भनेपछि यदि यक्सको भ्यालु चाहिँ इन्फिनिटीतिर जान्छ भने वाइको भ्यालु चाहिँ 0तिर जाँदो रहेछ। त्यसै गरी डिक्रिज गर्दाखेरि हेरौँ त के हुन्छ, यक्सको भ्यालु एफएक्सको भ्यालु अब माइनस 100तिर लग्यो भने माइनस 0.0098। त्यसै गरी माइनस 5000तिर लग्यो भने माइनस 0.000199। त्यसै गरी माइनस 1 लाख भयो भने माइनस 0.0000099 यति हुँदो रहेछ। भनेपछि हामीले के देख्न सक्छौँ त यसमा भन्दाखेरि यक्सको भ्यालु यदि माइनस इन्फिनिटीतिर गयो भने फेरि पनि वाइको भ्यालु चाहिँ के हुँदो रहेछ त 0तिर जाँदो रहेछ। भनेपछि यक्स इक्वल्स टु इन्फिनिटी हुँदाखेरि वाइको भ्यालु जे हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त होरिजेन्टल एसिम्प्टोट्स भन्छौँ। भनेपछि y equals to 0 is horizontal asymptotes. Horizontal एसिम्प्टोट्समा के हुँदो रहेछ त यक्सको भ्यालु इन्फिनिटी हुँदो रहेछ। भनेपछि यो पनि एक्जिस्ट गर्दैन, यसमा हामीले फङ्सनलाई लगेर राख्दैनौँ। हेरौँ त जस्तै हामीले माथि बनाएको इक्जाम्पलमा के छ त भन्दाखेरि यो पोइन्टमा हामीले याद गरौँ y equals to 0 भनेको के हो त यक्स एक्सिसको इक्वेसन हो, किनकि यो पोइन्टमा जहिले पनि वाइको भ्यालु 0 हुन्छ। यो कन्डिसनमा हामीले यो कर्भले यक्स एक्सिसलाई पनि छोएको छैनौँ। किन छोएको छैनौँ त यो कन्डिसनमा यक्सको भ्यालु के हुन्छ त इन्फिनिटीतिर जान्छ। भनेपछि यक्सको भ्यालु इन्फिनिटी त हामीले कहिले पनि भन्न सक्दैनौँ, त्यही भएर यक्स एक्सिसमा पनि यो कर्भलाई कतै पनि छोएको छैन, त्यो चिज पनि याद गर्नु पर्यो। भनेपछि y equals to 0 हाम्रो के भयो त होरिजेन्टल एसिम्प्टोट्स भयो। अब हेरौँ यसको प्रपर्टिज के के हुन्छ त। For any rational function fx equals to px by qx, जसमा चाहिँ qx is not equals to 0, त्यो कन्डिसनमा चाहिँ के हुन्छ त 1 नम्बरमा if px and qx have same degree, भन्नुको अर्थ के हो त यदि px को टर्महरूमध्ये हाइएस्ट पावर, जस्तै मानौँ px equals to x cube plus 3x square plus 4x, यिनीहरूमध्ये हेरौँ त यक्सवाला हाइएस्ट पावर केमा छ त क्युबमा छ। भनेपछि यसको डिग्री के भयो त 3 भयो। भनेपछि अब क्युएक्सको पनि डिग्री 3 वाला टर्म हुनु पर्यो, मानौँ त्यसमा 4x cube हुनु पर्यो, 5x plus 6 हुनु पऱ्यो। जे भए पनि यसको डिग्री यदि 3 छ भने, भन्नुको अर्थ यक्सको पावरहरूमध्ये हाइएस्ट पावर चाहिँ 3 छ भने, दुइटैको यदि बराबरी पावर छ भने त्यो कन्डिसनमा के हुँदो रहेछ त? Y equals to coefficient of highest power of px by coefficient of highest power of qx। भनेपछि coefficient of highest power of px by coefficient of highest power of qx चाहिँ के हुन्छ त? यसको एसिम्प्टोट्स हुन्छ। भनेपछि अब यो दुइटाको लागि के हुने भयो त? Y equals to हेरौँ, coefficient of highest power of px, px को हाइएस्ट पावरको कोफिसिएन्ट के छ? यक्स क्युबको 1 छ भनेपछि 1 हुन्छ। त्यसै गरी तलपट्टि coefficient of highest power of qx छ भने क्युएक्समा यक्स क्युबको कोफिसिएन्ट के छ त? 4 छ भनेपछि 4 भयो। भनेपछि y equals to 1/4 के भयो त? हाम्रो होरिजेन्टल एसिम्प्टोट्स भयो। Therefore y equals to 1/4 is horizontal asymptotes। यो भयो। त्यसै गरी नेक्स्टमा हेरौँ 2 नम्बरमा, if degree of px is less than degree of qx then, अब px को डिग्री चाहिँ qx भन्दा कम छ भने त्यो कन्डिसनमा के गर्ने हो त? Y equals to 0 is the horizontal asymptotes। ल फर इक्जाम्पल हेरौँ त, अगाडि हामीले लिएको के हो त? 1 by x minus 2। यो कन्डिसनमा हाम्रो के छ त? y equals to 0 थियो, होरिजेन्टल एसिम्प्टोट्स। त्यसै गरी नेक्स्टमा हेरौँ त 3 नम्बरमा हाम्रो के छ त भन्दाखेरि if degree of px is greater than qx, qx को डिग्री भन्दा px को डिग्री चाहिँ ग्रेटर छ भने then there is no horizontal asymptotes। त्यसमा चाहिँ अब होरिजेन्टल एसिम्प्टोट्स हुँदैन भनेर हामीले बुझ्नु पर्यो। भनेपछि कर्भ स्केचिङ गर्दाखेरि यी तिनवटा प्रपर्टिजहरू चाहिँ एकदम याद राख्नुपर्छ। यहाँनिर हेरौँ नोटमा, there may be other angular asymptotes भनेपछि हामीले यहाँनिर के भन्यौँ त? होरिजेन्टल एसिम्प्टोट्स त नहुन पनि सक्छ भन्यौँ, तर त्यसको अर्थ के हो त? अरू कुनै एङ्गुलर एसिम्प्टोट्स हुनसक्छ भनेर हामीले बुझ्नुपर्छ। भनेपछि कर्भ स्केचिङ गर्दाखेरि कहाँनिर कस्तो खालको एसिम्प्टोट्स पर्छ पनि हामीले ध्यान दिनुपर्छ। यो सँगै हाम्रो एसिम्प्टोट्स यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी सिमेट्री अफ कर्भ भनेर पढ्छौँ। See in the next video.